गायकहरू त कयौँ हुनुहुन्छ क्या यहाँनिर, तर राम्रो संगीतकार औला मा गन्न सकिन्छ क्या। यदि तपाईँ सङ्गीतलाई बुझेर आउनु भएको छ भने तपाईँको लगानी पक्कै डुब्दैन, तर तपाईँ देखेर आउनु भएको छ भने तपाईँको लगानी डुब्छ। एउटा
ए त्यस्तो हाम्रो फ्यामिलीको चाहिँ पोजिटिभै थिङ्किङ छ होइन, त्यस्तो नराम्रो सोध्नु भएको छैन। त्यस्तो भयो, मेरो दाई हुनुहुन्छ निनाम दाई, निनाम दाई र उहाँ चाहिँ एज अ फ्रेन्ड हो कि गुड फ्रेन्ड। अनि त्यहीँदेखि मैले निनाम दाईदेखि मेरो तम्पासेर दाईलाई चिनेँ, अनि त्यहीँदेखि सर्कल हुँदै म यो म्युजिक भिडियोमा चाहिँ आयो।
सुरुमा चाहिँ रिलेटिभ नै हो ऊ, त्यो कारणले पनि उसँग काम गरियो। तर पछि मलाई अहिले चाहिँ के भयो भने ऊमा त्यो खुबी रहेछ भन्ने थाहा भयो।
अब म पहिल्यैदेखि नै स्कुलतिर कलेजतिर एज अ प्रोग्राममा पार्ट थिएँ होइन, म प्रोग्रामहरूमा पार्टिसिपेट हुन्थेँ होइन। त्यही साथीहरूले पनि राम्रै भन्नुहुन्छ, तिमी गर्न सक्छौ गर्छौ भन्ने कुरा मलाई चाहिँ मेरो ब्याकबोन जस्तै भएर आइरहेको छ क्या। साथीहरूले पनि तिमी।
हेलो हाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरू माझ, र आज पनि मैले त्यस्ता विशिष्ट अतिथिहरूलाई जसले चाहिँ नेपाली साङ्गीतिक बजारमा चाहिँ एउटा राम्रो स्थान बनाइसक्नु भएको छ र सङ्गीत बजारमा चाहिँ नयाँ नयाँ साङ्गीतिक कोसेलीहरू लिएर आइरहनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई निमन्त्रणा गरेर आफ्नो स्टुडियोमा बोलाएको छु। आउनुहोस्, उहाँ हुनुहुन्छ हामीसँग टम्पासेर राई हुनुहुन्छ गायक संगीतकार, र मोनिका राई मोडल हुनुहुन्छ। र टम्पासेर राईको भर्खर मात्रै बजारमा आएको काठै काठको दरबार अहिले चाहिँ चर्चामा छ र उहाँलाई चाहिँ गायकीमा साथ दिनुभएको छ चर्चित गायिका मेलिना राईले। आज त्यही गीतसँग सम्बन्धित रहेर हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँ दुवैजनालाई चाहिँ हामीले चाहिँ यस स्टुडियोमा स्वागत गरौँ। स्वागत छ तपाईँ दुवैजनालाई।
Thank you, नमस्ते।
Thank you, नमस्ते।
कुशल मङ्गल हुनुहुन्छ?
एकदमै आराम छौँ, तपाईँ पनि ठिकै हुनुहुन्छ भन्ने आशा राखेको छु मैले।
एकदम म ठिकै छु, त्यही भएर तपाईँलाई चाहिँ आज स्टुडियोमा बोलाएर चाहिँ होइन हामी साङ्गीतिक भलाकुसारी गर्दैछौँ। त काठै काठको दरबार अहिले चर्चामा छ। त्योभन्दा अगाडि तपाईँले चाहिँ म तिमीलाई माया गर्छु, दुःखमा होस् या सुखमा होस् र आमैले रोजेको विभिन्न गीत तपाईँको चर्चामा रहे र अहिले काठै काठको दरबारले पनि राम्रो चर्चा परिचर्चा कमाइरहेको छ। कतिको रेस्पोन्स र कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ आफूले गरेको काममा?
म अहिले मेरो नयाँ गीत जो काठेमा काठे दरबार जो आछ, म यसमा पनि खुसी छु र मेरो त्योभन्दा अगाडिको काममा पनि म खुसी छु। खुसी भएरै म यहाँसम्म छु। यदि मलाई त्यो सेटिस्फाइड नमिलेको भए सायद म यहाँ हुन्न थिएँ होला।
भनिन्छ नि साङ्गीतिक बजारमा लगानी डुब्ने मात्रै कामहरू भइरहेको हुन्छ, तर चाहिँ जुन तरिकाले लगानी गरिरहेको छ होइन एउटा सर्जकले, र त्यो अनुसार चाहिँ प्रतिफल चाहिँ छैन भनेर चाहिँ जुन एउटा गुनासोहरू आइरहेको हुन्छ, तपाईँको चाहिँ के छ?
यदि तपाईँ सङ्गीतलाई बुझेर आउनु भएको छ भने तपाईँको लगानी पक्कै डुब्दैन, तर तपाईँ देखेर आउनु भएको छ भने तपाईँको लगानी डुब्छ। एउटा कलाकारले स्टेजमा गाएको देखेर, नाचेको देखेर म नि त्यस्तै बन्छु भनेर तपाईँ त्यो सपना बोकेर आउनु भएको छ भने तपाईँ पक्कै त्यहाँ डुब्नुहुन्छ। तर यदि तपाईँ सङ्गीत बुझेर आउनु भएको छ, म सङ्गीतमा केही गर्छु, त्यो सङ्गीतको मसँग भित्र चाहिँ कलाकारिता छ, मसँग त्यो गर्न सक्ने खुबी छ भन्ने छ भने तपाईँ डुब्नुहुन्न। र बुझेर जो जो सङ्गीतमा आउनु भएको छ उहाँहरू पक्का डुब्नु भएको छैन। जसले सङ्गीतलाई देखेर आउनु भएको छ, देखासिकीमा आउनु भएको छ, उहाँहरू डुब्नु भएको छ।
अनि यो साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा तपाईँ कति वर्षदेखि अब चाहिँ मैले सङ्गीतमा केही गर्छु भनेर चाहिँ लागि पर्नुभयो?
मेरो खास लामो समय त भएको छैन। मैले आफूले गाउन थालेको चाहिँ यही वर्षबाटै हो। तर मैले गाएका गीत जो म तिमीलाई माया गर्छु भन्नै पर्दैन, जो मेलिना राईजीसँग मैले गाएको थिएँ, एकदमै हिट भयो यो गीत। अहिले टिकटकमा एकदम धेरै हिट पनि छ र जो 1 मन्थमै 2 मिलियनभन्दा बढी चाहिँ नेपाली श्रोता दर्शकले हेरिदिनु भएको छ। र म गायनमा त भर्खरै नै यही वर्षबाटै आएको, तर मैले सङ्गीत चाहिँ पहिलाबाटै गर्न थालेको, लेख्न थालेको। मैले चलचित्रहरूमा पनि सङ्गीत गरेको छु भने अब केही एल्बमहरूमा पनि गरेको छु। फुटकर रूपमा गीतहरू त मैले गरिरहेकै हो।
सङ्गीत गरिरहँदा अब एकैचोटि गायकीमा पनि आउँदा सङ्गीत र गायकीको पाटो चाहिँ कतिको फरक पाउनु भएको छ?
फरक छ, सङ्गीत गर्नु एउटा पाटो भने गाउनु एउटा पाटो हो होइन। जे गायकीमा चाहिन्छ त्यो सङ्गीतमा चाहिँदैन, जे सङ्गीतमा चाहिन्छ त्यो गायकीमा चाहिँदैन। डिफ्रेन्ट हो, तर यति फरक छ कि एउटा सङ्गीतकारले आफूले गाउँदाखेरि चाहिँ के मजा हुन्छ भने आफूले कुन सेन्समा गीत बनाएको हुन्छ त्यो मजा चाहिँ एउटा सङ्गीतकारलाई थाहा हुन्छ कि आफूले गाउँदाखेरि त्यो मजा, त्यो फिल चाहिँ त्यो एक किसिमको हुन्छ नि, त्यो सङ्गीतभित्रको गीतभित्रको मजा चाहिँ एउटा सङ्गीतकारले गाउँदा त्यो फिल गर्न चाहिँ पाइन्छ।
जति पनि आफ्ना सङ्गीतमा चर्चित गायक गायिकाहरूलाई गवाउनु भएको छ तपाईँले, र तपाईँ सङ्गीतको हिसाबले, सङ्गीतकारको हिसाबले जति गवाउनु भएको छ कि तपाईँ सेटिस्फाई हुनुहुन्छ त्यो गायकीबाट?
म खुसी छु, मैले दीपक लिम्बू दाईसँग काम गरेको छु, उहाँ एकदमै नेपालको राम्रो गायक हो। आदरणीय दाई राजेश पाल दाई, उहाँसँग काम गरेको छु। चर्चित गायिका मौसमी गुरुङ दिदी, उहाँसँग पनि मैले काम गरेको छु। अब अहिले एकदमै पपुलर सिङ्गर मेलिना राई, उहाँसँग पनि मैले काम गरेको छु। खुसी छु म। त्यस्तो अब आफूले गरेको कामप्रति उहाँहरूसँग सेटिस्फाई नभएको भए सायद म अहिले म्युजिकमा पनि हुन्न थिएँ होला।
म अलिकति अब हाम्रो मोनिका राईतिर जान चाहन्छु। मोनिका राईजी, तपाईँको यो पहिलो म्युजिक भिडियो कस्तो फिल गर्नुभएको छ अहिले जब बजारमा म्युजिक भिडियो आइरहेको छ, रेस्पोन्स राम्रो पाउनु भएको छ, कतिको खुसी लागेको छ र कतिको आफूले आफूलाई चाहिँ मैले चाहिँ राम्रै गरेको रहेछु भन्ने के भइरहेको छ तपाईँको मनमा?
हजुर, खुसी त एकदम छु। उहाँहरूले मेरो फर्स्ट भिडियो नै मन पराइदिनु भएको छ, माया गरिदिनु भएछ, एकदम खुसी छु।
घर परिवारबाट एकजना भनौँ न एउटा लेडिजलाई चाहिँ त्यति खासै चाहिँ सपोर्ट चाहिँ हुँदैन यो फिल्डमा, होइन? अलिकति नकारात्मक दृष्टिकोणले हेर्ने समाज अझै पनि हाम्रो समाज चाहिँ त्यो छ। तपाईँमा यो समाजले कतिको औँला उठाएको छ या चाहिँ राम्रै गरिरहेको छ तैँले भनेर भनिरहेको छ कि के छ, कस्तो छ?
ए त्यस्तो हाम्रो फ्यामिलीको चाहिँ पोजिटिभै थिङ्किङ छ होइन, त्यस्तो नराम्रो सोध्नु भएको छैन, किनभने यो फिल्डमा पनि सबैजना हिँड्नै पर्छ, सबैजना हिँड्नुपर्छ भन्ने छैन होइन। तर म एउटा गर्ल्स भएर पनि, एउटा छोरी भएर पनि मलाई हिँड्न दिनु भइरहेछ। यो फिल्ड राम्रो होइन, राम्रो नजरले हेऱ्यो भने यो फिल्डलाई राम्रै देखिन्छ, नराम्रो नजरले हेऱ्यो भने नराम्रै देखिन्छ। त्यही भएर मलाई चाहिँ फ्यामिलीको त्यस्तो केही छैन, अझै राम्रो गर्नुहोस्, यही फिल्डमा नै काम गर्नुहोस् भनेर मलाई चाहिँ एकदम सपोर्ट दिनुभएको छ फ्यामिलीहरूले चाहिँ।
अनि तपाईँ पनि अब सुन्नुभएको बेला न्युजहरू, विभिन्न न्युजहरू आइरहेको हुन्छन् यो मोडलिङ फिल्डलाई लिएर, न्युजहरू धेरै नराम्रा न्युजहरू धेरै आइरहेको हुन्छन् र राम्रा न्युजहरू कमै आइरहेको हुन्छन्, त्यो तपाईँलाई पनि अवगत होला नै। र अनि यो फिल्डमा यो यस्तो नकारात्मक कुराहरू आउँछ भन्दा भन्दै पनि अब तपाईँ चाहिँ यो फिल्डलाई चाहिँ केही राम्रो गर्छु, पोजिटिभ गर्छु भनेर हिँडिरहनु भएको छ, तपाईँलाई नेगेटिभ सेन्स तरिकाले कसैबाट चाहिँ त्यस्तो केही प्रतिक्रिया आएको छ कि छैन?
ए छैन, मलाई त्यस्तो सबैले राम्रो रेन्ज मात्रै दिनु भइरहेको छ, त्यस्तो नेगेटिभ चाहिँ छैन।
अनि टम्पाशेर राईजीको जुन अहिले गीत आएको छ, तपाईँले जुन अभिनय गर्नुभएको छ, राम्रो अभिनय गर्नुभएको छ, उहाँसँग चाहिँ सर्कल कसरी भयो, कसरी म्युजिक भिडियोसम्म तपाईँ पुग्नुभयो, त्यो अलिकति हाम्रो मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई चाहिँ बताइदिनुहोस् न।
ए यस्तो भयो, मेरो दाई हुनुहुन्छ निनाम दाई, निनाम दाई र उहाँ चाहिँ एज अ फ्रेन्ड हो कि गुड फ्रेन्ड। अनि त्यहीँदेखि मैले निनाम दाईदेखि मेरो तम्पासेर दाईलाई चिनेँ, अनि त्यहीँदेखि सर्कल हुँदै म यो म्युजिक भिडियोमा चाहिँ आयो।
अब म यतातिर जान चाहन्छु। टम्पाशेरजी, तपाईँ त विभिन्न काम गरिरहेको मान्छे, काम गर्दै आइरहनु भएको मान्छे, अनि तपाईँले राम्रा राम्रा व्यक्तिहरूसित पनि काम गरिरहनु भएको छ, चर्चितहरूसँग पनि। भनिसकेपछि अब उहाँलाई चाहिँ एकैचोटि अपर्च्युनिटी दिनुको कारण या राम्रो गर्ने खुबी देखेर दिनुभयो या चाहिँ अन्य साथीको मित्रताको भनौँ न नातावाद या कृपावादको हिसाबले दिनुभयो?
अब सुरुमा चाहिँ रिलेटिभ नै हो ऊ, त्यो कारणले पनि उसँग काम गरियो। तर पछि मलाई अहिले चाहिँ के भयो भने ऊमा त्यो खुबी रहेछ भन्ने थाहा भयो। र मैले फेरि के छ भन्दाखेरि राम्रा मान्छेहरूले सधैँ राम्रैसँग गर्नुपर्छ भन्ने पनि छैन, नयाँलाई पनि त हामीले ल्याउनुपर्छ, ताकि नयाँ पुस्ताले पनि त यो पुस्ता हस्तान्तरण त हुनु पर्यो। जस्तो हामीभन्दा अगाडिको कम्पोजर हुनुहुन्थ्यो, गायकहरू हुनुहुन्थ्यो, उहाँको एउटा पुस्ता छ, अहिले नयाँ पुस्ता हामी आएका छौँ, त्यो पुस्ता हस्तान्तरित त हुनु पर्यो। भनेपछि जस्तो मनिकाजीहरू नयाँ पुस्ता हो, उहाँहरू आउँदै हुनुहुन्छ। मलाई मेरो चाहिँ के छ भने मैले नयाँसँग पनि काम गरेको छु। जस्तो अहिले म तिमीलाई माया गर्छु मेरो गीत एकदम हिट भयो, त्यहाँ मैले एकजना नयाँ भाइलाई लिएर आएको थिएँ, त्यो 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 मोडलिङको क्रममा चाहिँ नयाँ भाइलाई लिएर आएको थिएँ, एकदमै राम्रो गर्नुभयो। अहिले चाहिँ त्यो भाइले एकदम राम्रै गर्दै हुनुहुन्छ म्युजिक इन्डस्ट्रीमा, एक किसिमले मोडल चाहिँ हरूको एउटा चाहिँ राम्रा मोडलको लाइनमा उहाँ पनि आइरहनु भएको छ, आयुष बराइली भाइ जो अहिले एकदमै हिट पनि हुनुहुन्छ। अनि त्यो भएर पनि होइन नयाँ मान्छेले चाहिँ गर्ने नसक्ने पुरानोले मात्रै गर्छ भन्ने होइन, मलाई म त्यो मानेमा चाहिँ छैन, किनभने म आफै पनि नयाँ हुँदाखेरि मैले आफूले जुन नयाँ हुँदाखेरि मैले आफूलाई जे फिल गरेको थिएँ होइन, त्यो फिल चाहिँ म गर्न चाहन्न कि म नयाँलाई पनि चान्स दिन्छु, नयाँसँग गर्छु भन्ने मलाई लाग्छ। त्यही भएर मैले उहाँलाई लिएर आएँ।
मोनिकाजी, तपाईँको यो मोडलिङप्रतिको एउटा मोह जुन एउटा रहर मात्रै हो या चाहिँ तपाईँले यसमा चाहिँ भविष्य देख्नु भएको छ?
मैले चाहिँ मेरो फ्युचर नै यहीँ बनाउने भनेर सोचेको छु, रहर चाहिँ होइन, इन्ट्रेस्ट चाहिँ हो, रहर पनि हो होइन, प्लस यसमा नै प्लस पोइन्ट गर्दै जाने, अब यही यसमै फ्युचर बनाउने भन्ने चाहिँ मेरो चाहिँ सोच छ, थिङ्किङ छ।
भनिसकेपछि भविष्य देखेर तपाईँले यसमै आफ्नो भविष्य निर्माण गर्नु खोज्नु भएको छ र आगामी दिनहरूमा पनि राम्रो राम्रो म्युजिक भिडियो गर्नुहुन्छ।
हजुर त्यही छ, त्यही हो।
अनि साथीहरूको हुन्छ नि त, अब तपाईँ त एउटा नयाँ म्युजिक भिडियो भर्खर तपाईँको बजारमा आएको छ, एउटा उत्सुकता हुन्छ मान्छेलाई, ओहो भन्ने एउटा जुन चाहिँ रहर भनौँ न, रहरमा त छिर्नु भएको छ, तर अघि भनिसक्नु भएको छ कि मैले भविष्य बनाउँछु भनेर। अनि साथीहरूको प्रतिक्रियाहरू के कस्तो पाइरहनु भएको छ?
म पहिल्यैदेखि नै स्कुलतिर कलेजतिर एज अ प्रोग्राममा पार्ट थिएँ होइन, म प्रोग्रामहरूमा पार्टिसिपेट हुन्थेँ होइन। त्यही साथीहरूले पनि राम्रै भन्नुहुन्छ, तिमी गर्न सक्छौ, गर्छौ भन्ने कुरा मलाई चाहिँ मेरो ब्याकबोन जस्तै भएर आइरहेको छ क्या। साथीहरूले पनि तिमी पनि गर, यसमै जाऊ, तिम्रो छ, तिम्रो करियर मैले देखाएको छु यसमा भन्नुहुन्छ क्या। एज अ डान्सर पनि हो म होइन, डान्स पनि गरिरहेको हुन्छु, कलेजतिर प्रोग्राममा पार्टिसिपेट भइरहेको हुन्छ। त्यही भएर साथीहरूले सरहरूले हुन्छ तिम्रो फ्युचर छ भन्नुहुन्छ है यस्तो डान्सतिरै, त्यही भएर पनि म यही फिल्डमा काम गर्न चाहन्छु।
कहिलेदेखि तपाईँलाई सम्झना त होला, कहिलेदेखि तपाईँले चाहिँ अब म्युजिकमा नाच्न लाग्नुभयो, हातखुट्टाहरू चलाउन लाग्नुभयो र कहिलेदेखि चाहिँ यो थिङ्किङ बनाउनु भयो कि अब चाहिँ म म्युजिकल फिल्डमा लागेर केही गर्छु भन्ने?
नाच्नु त म पहिल्यैदेखि नाच्थेँ बच्चादेखि नै, तर अलिक कन्सेप्ट भन्दाखेरि चाहिँ 4 क्लास हुँदाखेरि जब म 4 क्लास भएँ तब म डान्स क्लासहरू जान थालेँ। सरले मलाई प्रोग्राममा बोलाउनुहुन्थ्यो, म डान्स गर्न जान्थेँ। त्यहीँदेखि मैले धेरै यस्तो ट्रफीहरू पनि पाएको छु डान्स गरेर होइन। अनि district level junior rising star पनि मैले जितेको थिएँ होइन। अनि त्यहीँदेखि म डान्समा छिरेको हो है। अनि त्यस्तै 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 क्रममा अब पुगेँ म यहाँसम्म।
समाजमा हुन्छ नि छोरी मान्छे अलिकति नाच्न लागिसकेपछि, प्रोग्राम गर्दै हिँडिसके पछाडि समाजको अब आफ्नो त तपाईँले भनिसक्नु भएको छ कि घरबाट एकदम राम्रो साथ सपोर्ट छ भनेर, समाजमा के छ, केही प्रतिक्रिया बुझ्नु भएको छ? समाजले तेरो छोरी त नाच्दै हिँड्दो रहेछ भन्ने तरिकाले भनेको छन् कि होइन, तेरो छोरीले ट्रफी चाहिँ जितेर ल्याएको छ, जे होस् राम्रै गरिरहेको छ भन्ने तरिकाको त्यस्तो केही छ कि के छ?
सबै कुरामा नेगेटिभ र पोजिटिभ त हुन्छ नै, एउटा राम्रो ठाउँ जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ होइन। अनि तर हामीले त्यसो सोच्नु हुँदैन, हाम्रो जे मनले भनेको छ त्यही गर्नुपर्छ। म चाहिँ जे आफ्नो मनमा जे छ त्यही गर्छु, कसैको कुरा सुन्दिनँ म चाहिँ। त्यस्तो छ मेरो नराम्रो बानी एउटा।
फर्स्ट म्युजिक भिडियो त्यो पनि टम्पसेर राईजीसँग, कतिको नर्भस हुनुभएको थियो?
अब नर्भस चाहिँ थिएँ होइन, दाइ भनेको यस्तो चल्नु भएको मान्छे, अब म त फर्स्ट होइन, मभन्दा पनि अझै राम्रो, मभन्दा पनि धेरै चल्नु भयो, म त नयाँ हो नि त, एज अ नयाँ हो नि त मोडल। अनि त्यही भए पनि मलाई उहाँले ठाउँ दिनुभयो, के गर्छौ कि भनेर मलाई एउटा प्लेटफर्म दिनुभयो। डर त थिएँ, नर्भस पनि थिएँ होइन, अब कस्तो भन्नु अलिअलि डर थियो, तर एक्साइटेडै थिएँ म, अब यस्तो काम गर्न पाइरहेको छु भनेर।
टम्पसेरजी, तपाईँ त गायक पनि संगीतकार पनि, अब एज अ होलमा गीतमा मोडलिङ पनि गरिरहनु भएको छ होइन, मोडलिङको पाटोलाई पनि औँलाउनु भएको छ। मोडलिङ पाटोको बारेमा पनि अब तपाईँ चाहिँ इन्भल्भ भइसक्नु भएको छ, कतिको अप्ठ्यारो विषय हो यो?
अभिनय एकदमै अप्ठ्यारो विषय हो होइन, तर मलाई आफ्नो गीतहरूमा चाहिँ मैले आफै गर्दाखेरि के फिल भएको थियो भने मेरो गीतको भावमा चाहिँ म डुब्न सक्छु भन्ने भएको थियो। मोडलिङ क्षेत्र मेरो लागि यो अभिनय नयाँ भए पनि म प्रायः इभेन्ट सोहरू चलाउने मान्छे भएको कारणले गर्दा पनि म आफै पनि सञ्चारकर्मी, लामो समय मैले नेपालका धेरै जिल्लाहरू पुगेको छु प्रोग्राम होस्टिङको क्रममा। अनि सँगसँगै मैले पहिला पनि केही कामहरू अभिनयहरू गरेका थिएँ। अनि त्यो कारणले पनि अब मोडलिङ क्षेत्र अप्ठ्यारो हुँदाहुँदै पनि आफ्ना गीतहरूमा चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मलाई त्यो हिम्मत थियो, त्यही भएर मैले यसमा गरेँ अहिले चाहिँ खास गरी।
वास्तवमा अब दर्शक श्रोताले तपाईँलाई चिन्नु पर्दा र चिनिरहेकोमा चाहिँ जस चिनिरहेको छन् तपाईँलाई, र अब तपाईँ गायक पनि संगीतकार पनि र एज अ होलमा अब मोडलिङतिर पनि छिर्नु भएको छ, एउटा अभिनय पनि गर्नुभएको छ। तपाईँको आफ्नो एउटा हुन्छ नि, मलाई चाहिँ दर्शक श्रोताले यो भनेर चिन्दै हुन्थ्यो भन्ने चाहिँ तपाईँले एउटैलाई चुज गर्नुपर्दा गायक चुन्नुहुन्छ, संगीतकार चुन्नुहुन्छ या एज अ होलमा मोडलिङ अथवा अभिनयकार कलाकार भनेर चिनिन्छ?
म सङ्गीतकारमा आफूलाई चिनाउन चाहन्छु। मलाई एकदमै एउटा कुशल संगीतकार बन्न मन छ, किन भन्दाखेरि नेपाली गीत सङ्गीतमा गायकहरू त कयौँ हुनुहुन्छ क्या यहाँनिर, तर राम्रो संगीतकार औँलामा गन्न सकिन्छ क्या होइन। राम्रो गीतहरू सङ्गीत गर्यो भने मात्रै गायकले चल्ने हो नि होइन। त्यही भएकोले मलाई चाहिँ आफूलाई चाहिँ संगीतकार बन्न मन छ र मैले खास अहिले धेरै गाउने भन्दा नि बढी सङ्गीतै गरेको छु होइन। मेरो गीतहरू मैले जति गीतहरू गाएको छु त्यो सबै मेरो आफ्नै सङ्गीत पनि हो होइन, र अरूलाई गाउन लाग्छु त्यो पनि मेरो आफ्नै सङ्गीतहरू छन्। धेरै त मैले आफूलाई अब सङ्गीतकारको रूपमा चिनाउन चाहन्छु।
टम्पसेरजीको अब यस पछाडिका गीतहरूमा अब यस पछाडि चाहिँ कुन गीत र कस्तो प्रकारको गीत ल्याउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ तपाईँ?
मेरो खास गरी अब चाहिँ फिल्मको गीतहरू आउँदैछ विशेष गरी होइन। र अहिले जो नेपाली बजारमा एउटै खालको गीत सुन्दा सुन्दा श्रोताहरू पनि दिक्क भइसकेको छ, विकल्प छैन, त्यही सुन्नुपर्नेछ। त्यही भएर अलिक पृथक किसिमको गीतहरू ल्याउने हो कि भन्ने पनि एउटा सोच छ। अर्को कुरा जस्तो हाम्रो नेपालमा चाहिँ के छ भने सङ्गीत मात्रै सिक्ने क्या, सङ्गीत मात्रै सिक्ने होइन, सरगम गर्ने, क्लास लिने, तर गीत लेख्न हाम्रोमा क्लास हुँदैन क्या होइन। कुशल शब्द भयो भने मात्रै गीत कुशल बन्न सक्छ।
होइन? हाम्रो मन त पहिला शब्दले छुनु पऱ्यो नि, शब्द जसले पाए त्यसले लेखिदिने अनि राम्रो कम्पोजरलाई गीत कम्पोज गर्न दिने, उसले राम्रो लय हालिदिन्छ। तर कति गीतहरू लयमा एकदम मिठो हुन्छ, कम्पोज मिठो आएको हुन्छ, तर शब्द नराम्रो भएर पनि गीतहरू मरेको छ। त्यही भएकोले अलिकति शब्द लेखनमा पनि हामीले ध्यान दिने हो कि भन्ने एउटा पाटो छ। मैले अहिले अलिकति बढी शब्द लेखनको पनि प्रयासहरू अलिक फरक ढङ्गले गरिरहेको छु। जस्तो तपाईँले मेरो म तिमीलाई माया गर्छु गीत सुन्नु भन्ने के तपाईँले फरक पाउनुहुन्छ। अब काठेमा काटी दरबार, सानोमा मिची घरबार जस्तो केही पृथक वर्डहरू मैले जो नेपाली समाजमा चलेका वर्डहरू जो सुन्दा पनि मजा लाग्ने, आनन्द लाग्ने, यथार्थ भोगाएका कुराहरू चाहिँ बढी मैले लेखिरहेको। जस्तो अहिले मेरो यस पछाडि मेरो एउटा नयाँ गीत आउँदैछ, जस्तो चाहिँ तपाईँको राम्रो केटा नचाहिने पुग्ने भए दाम, आफ्नो दाजु राम देख्ने अरूको हराम, यस्ता केटी हामीलाई चाहिएन माया लाइएन। रियलमा के छ भने सोसाइटीले त्यही भन्छ नि होइन, आफ्नो दाईहरूलाई रामै देख्ने होइन, हामी पनि आफ्नो बहिनीलाई सीता देख्ने, अर्को द्रौपदी देख्ने, त्यो सोसाइटी छ नि। रियल सोसाइटीका कुराहरू एउटा चाहिँ नि गीत सङ्गीतमा ल्याएर एक किसिमले आनन्द मिल्यो, त्यसले एक किसिमको सन्देश पनि दियो। सन्देशमूलक किसिमका गीतहरू चाहिँ मैले बढी जस्तो अहिले लेख्ने कोसिस चाहिँ गरिरहेको छु। फेरि सन्देश भन्दैमा फेरि चाहिँ अब राष्ट्रिय भावका गीतहरू पनि छन्, त्योभन्दा पनि फरक प्रेममा पनि त सन्देश हुनसक्छ नि, मायामा पनि सन्देश हुनसक्छ। त्यो किसिमको गीत सङ्गीतमा चाहिँ बढी अहिले मैले अभ्यास गरिराखेको छु।
अनि नेपालका कतिपय सङ्गीतकारहरू, सबैलाई त मैले मुछ्न चाहिनँ, कतिपय संगीतकार व्यवसायीमुखी मात्रै हुनुहुन्छ होइन। जस्तो कोही पनि गायक आफ्नो आवाज लिएर जान्छ, आफ्नो शब्द लिएर जान्छ र उनीहरू चाहिँ सङ्गीतकारहरूले व्यवसायिक रूपमा मात्रै एउटा कम्पोज गरिदिने, उसको आवाजलाई नबुझिकन सङ्गीत गर्ने यस्तो सङ्गीतकारहरूको जुन एउटा बिगबिगी छ नि, तपाईँले के भन्नुहुन्छ? तपाईँ पैसामुखी सङ्गीतकार बन्नुहुन्छ या चाहिँ कसैको आवाज बुझेर उसलाई सुइटेबल हुने तरिकाको गीत दिन चाहनुहुन्छ?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो कि अहिले चाहिँ होइन, जस्तो पखाला लागेको मान्छेलाई फ्लेक्सनले कहिले काम गर्दैन होइन, जे फिट हुन्छ त्यो गर्नुपर्छ। सही कुरा गर्नुभयो तपाईँले। म त्यो पाटोमा छैन। मलाई कसैले गायकले गीत लिएर आयो भने म पहिला उसको आवाज सुन्छु, तपाईँको आवाजमा यो शब्द फिट हुन्छ हुँदैन, यो लय फिट हुन्छ हुँदैन, म उहाँहरूको आवाज सुनेपछि मात्रै काम गर्छु। त्यही भएर थोरै गीतहरू छन्, राम्रा गीतहरू छन्। मलाई त्यो धेरै गीत गरेर हुन्छ नि त्यो कमाउने जमाउने त्यस्तो चाहिँ छैन। म राम्रो गर्न सकौँ तर थोरै गर्न सकौँ। जस्तो मोनिकाजीलाई मैले लिएर आएँ, उहाँ नयाँ मान्छे हो होइन, नयाँ मान्छे हुँदा हुँदै पनि मैले उहाँलाई आफै मैले अभिनय गरेँ, उहाँसँग काम गरेँ, गीत राम्रो भयो, एकदमै श्रोताहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ, मेलिना राईले गाइदिनु भएको छ त्यहाँ फिमेलमा। त्यो कारण के भन्दा जस्तो राम्रो जेमा जस्तो यो गीतमा मोनिका फिट भएर मैले लिएर आएको, मोनिका फिट भएरै यो गीतमा लिएर आएको। यदि मोनिका फिट हुँदैन थियो भने म उहाँ जो आफ्नो रिलेटिभ परे पनि म लिएर आउँदैन थिएँ। म चाहिँ त्यो पक्षमा छैन कि जसलाई जे फिट हुन्छ त्यही गर्नुपर्छ।
सुनिन्छ, सुनिरहेको हो र कतिपय न्युजहरू सत्यताका रूपमा बाहिर पनि आइरहेको हुन्छन्। तपाईँहरूले पनि सङ्गीतकारहरूले होइन, डिरेक्टरहरूले, प्रड्युसरहरूले चाहिँ जति पनि लेडिजहरू लिएर आउनुहुन्छ र कतिपय धेरै लेडिजहरू चाहिँ शोषणमा परेको कुराहरू पनि बाहिर आइरहेको हुन्छन् नि। जस्तो सङ्गीतकारहरूले गायिकाहरू ल्याउँदाखेरि यौन शोषणहरू गरेर ल्याउने त्यस्तो प्रवृत्तिहरू चलिरहेको छ जुन चाहिँ आइरहेका छन्। कतिपय चाहिँ राम्रै आइरहेका छन्, कतिपय चाहिँ त्यसरी पनि आएको छन् जुन एउटा चाहिँ न्युजहरू बाहिर आइरहेको छ नि। यो कुरालाई चाहिँ तपाईँले कतिको सत्यता र सार्थक मान्नुहुन्छ?
यो न्युजहरू आएको हुन्छ, तपाईँ आफै सञ्चारकर्मी होइन, म पनि केही समय 7 वर्ष मैले सञ्चारमा त्यो टाइम बिताएको छु। यथार्थ पनि हो होइन, कति ठाउँमा त्यो भएको छैन म भन्दिनँ होइन, त्यो हुन्छ, भएको पनि होला होइन। अब कति ठाउँमा फेरि कोही कोही मान्छे पनि त्यही टाइपको भइदिने क्या होइन, अब अफरै लिएर आइदिने हुन्छ नि, कति ठाउँमा त अफरै आइदिने होइन, मलाई गरिदिनुहोस्, यतिसम्म गरिदिनुहोस्, म हर चिजमा फ्लेक्सिबल छु भन्ने त्यो किसिमको हामीलाई कहिले काहीँ म्यासेजमा आइरहेको हुन्छ क्या है, एउटा गीत गरिदिनु न, मैले के गर्नु तपाईँको लागि, त्यस्तो किसिमको चाहिँ कतिले चाहिँ सौदाबाजी नै गर्न खोज्ने खालको पनि छ। त्यसमा एउटा कम्पोजरलाई डाइरेक्टरलाई मात्रै गल्ती होइन क्या, त्यो चाहिँ जस्तो मादल जस्तो तालमा बज्छ नाच्ने त्यस्तै त हो नि मान्छेले होइन, एउटा बच्चाले पनि त जस्तो ताल बज्छ त्यस्तै कुरा चलाउँछ नि त। त्यो भएर पनि कति कुरा चाहिँ सबैमा संगीतकार मात्रै दोषी होइन, डिरेक्टर मात्रै दोषी होइन, त्यो आउने मान्छे पनि दोषी हुन्छ कति कुरा हुन्छ। त्यो अब तपाईँले भनेको कुरा सही हो, आउँछन्।
तपाईँले पनि एकदम राइट कुरो गर्नुभयो, यो कुरोलाई मैले पनि एग्री गर्छु। र यही क्वेसनतिर म, किनभने मोनिकाजी भर्खर भर्खर पाइला चाल्दै हुनुहुन्छ, म यही क्वेसन मोनिकाजीतिर पनि जान चाहन्छु। कतिपय लेडिजहरू जुन यौन शिकार भयो भनेर जति पनि बाहिर आइरहनु भएको छ नि, त्यसमा गल्ती तपाईँले म्युजिक डिरेक्टरको मात्रै देख्नुहुन्छ या चाहिँ लेडिजहरूको पनि देख्नुहुन्छ? तपाईँको विचार मात्रै प्रस्तुत गर्नुहोला।
एकजनालाई औला ठडाएर मात्रै हुँदैन, अब त्यहाँ दुवैजना पढ्नु भएको छ, त्यो दुवैलाई नै गर्नु पर्यो होइन। दुवैलाई नै अब दुवैको मिस्टेक हो होइन, एकजनाको नै मिस्टेक भन्नु मिल्दैन होइन, किनभने हेपेको जस्तो पनि हुन्छ नि त एकजनालाई। डाइरेक्टरको पनि त्यही, अब त्यही थिङ्किङ छ भने होइन, डाइरेक्टरको पनि त्यही थिङ्किङ छ भने अनि मोडलको पनि त्यही छ भने त त्यस्तो हुन्छ नि होइन। तर दुवैलाई चाहिँ, दुवै चाहिँ एकजना चाहिँ डाइरेक्टर चाहिँ मिस्टेक गरे, डाइरेक्टरले चाहिँ मिस्टेक गरे भनेर भन्न चाहिँ अलिकति नमिल्ला है, दुवैकै मिस्टेक म चाहिँ भन्छु।
दुवैको मिस्टेक नभइकन यत्रो काण्ड चाहिँ हुन्न भन्न चाहनुहुन्छ। टम्बा सरजी, अब हामी अलिकति अन्तिम अन्तिमतर्फ छौँ होइन। तपाईँका राम्रा राम्रा गीतहरू छन् हाम्रो मेलोडी नेपालको तर्फबाट, होल युनिटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँ साङ्गीतिक क्षेत्रमा अझै मिठा मिठा गीतहरू तपाईँको सुन्न पाइयोस्। तपाईँ संगीतकार भएको नाताले, गायक पनि भएको नाताले तपाईँलाई गायक भएको हिसाबले चाहिँ कसको सङ्गीतमा गाउने इच्छा छ नेपालको होइन, र संगीतकार भएको हिसाबले चाहिँ तपाईँलाई अब कसलाई चाहिँ तपाईँले गवाउन मन छ?
मलाई ताराप्रकाश लिम्बूको सङ्गीतमा गाउन मन छ। उहाँ एकदमै राम्रो संगीतकार हो दाई, म उहाँलाई एकदमै मान्छु पनि। र मैले आफूलाई मन परेको गायकहरूसँग गीतहरू मैले गराइसकेको छु। अब त्यस्तो भन्ने छैन मैले अहिले चाहिँ। अब गायकमा मलाई जो जो मन परेको थियो उहाँहरूसँग मैले काम गरिसकेको छु। राजपाल दाई उहाँसँग काम गर्ने, दिपक लिम्बू, मेलिना उहाँहरूसँग पनि काम गरिसकेको छु मैले। अब नयाँमा चाहिँ मलाई विक्रम बरालसँग काम गर्ने मन छ, जो नेपाल आइडलको उहाँ चाहिँ सेकेन्ड हुनुभयो यसपालि होइन, फर्स्ट राउन्ड हुनुहुन्छ। मलाई विक्रम बरालसँग काम गर्ने मन छ अबको अपकमिङ नयाँ जेनेरेसनमा चाहिँ।
नयाँ जेनेरेसन, नयाँ गायक चाहिँ विक्रम बरालजीलाई चाहिँ गीत गवाउन मन छ तपाईँले।
एकदमै मेरो त्यो लक्ष्य छ। म र उहाँसँग उहाँको टाइम मिलेपछि म त्यो काम पनि चाँडै गर्नेवालामा पनि छु।
ओके, तपाईँको यो इच्छा चाहिँ सफल होस् भन्न चाहन्छु म। र मोनिकाजी, अब तपाईँको यो मोडलिङ क्षेत्र निरन्तर चलिरहेको हाम्रो एकदम शुभकामना छ तपाईँलाई। र अबको तपाईँको नेक्स्ट प्रोजेक्ट केही छ भने भनिदिनुहोस्।
अब नेक्स्ट प्रोजेक्ट त अब हेर्नै पर्छ होइन, अलिअलि त छ, अब दाइसँगै छ नि त, दाइले पनि मलाई साथ दिनुहुन्छ छ जस्तो लाग्छ। अब
तपाईँहरूको यो साथ, दुवैजनाको साथ निरन्तर अगाडि बढिरहोस्, हाम्रो शुभकामना छ। र जाँदा जाँदै मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा र टम्पा शेर भनेर चिन्ने जति पनि हुनुहुन्छ तपाईँका फ्यानहरूमा केही भन्न चाहनुहुन्छ?
एकदमै thank you so much सबैभन्दा पहिला भन्न चाहन्छु कि तपाईँले हामीलाई हेरिदिनु भयो होइन। र मेरो गीत काठेमा काटे दरबार जो भर्खरै बजारमा आएको छ, एकदमै धेरै तपाईँहरूले माया गरिदिनु भएको छ। जसरी म तिमीलाई माया गर्छु, सुखमा होस् दुःखमा होस्, चाहे तपाईँले सकिन्न भन्न ब्रिटिसको लाहुरे, जसरी माया गरिदिनु भएको छ त्यो माया मलाई फेरि पनि तपाईँले दिनुभएको छ। म एकदमै खुसी छु। र अब बाँकी तपाईँहरूको मलाई सल्लाह सुझावको आवश्यकता छ होइन। राम्रो छ भने एकदमै राम्रो भनिदिनुहोस्, म त्यसबाट साहस बटुल्छु, अझै राम्रो गर्न सक्छु। नराम्रो छ भने नराम्रो भनिदिनुहोस्, उसको चित्त दुख्ला, उसले नराम्रो लाग्ला भनेर कहिल्यै पनि बचाउ नगर्नुहोस्, ताकि त्यो कुराले हामीमा बानी बिग्रिन्छ, हामीलाई एउटै खाले काम गर्ने त्यो जोस जाग्छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई जे लाग्छ त्यो कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको कमेन्ट, तपाईँहरूको सल्लाह सुझावले फेरि पनि नेपाली म्युजिक क्षेत्रमा नयाँ केही काम गर्न पाऊँ भन्न चाहन्छु। र स्पेसली हाम्रो चिरञ्जीवी सर लगायत यहाँहरूको इन्टायर टेलिभिजन टिमलाई म thank you so much भन्न चाहन्छु।
सफलताको कामना तपाईँलाई।
Thank you.
मोनिकाजी, मेरो नेपाल टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमीहरूमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अनि म चाहिँ मोनिका राई होइन, फर्स्ट हो मेरो यो भिडियो, फर्स्ट हो इन्टरभ्यू पनि होइन तपाईँसँग। त्यही भएर माया गरिदिनुहोस्, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि हाम्रो काठेमा काठे दरबार भन्ने भिडियोलाई पनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मन पऱ्यो भने कमेन्ट पनि गरिदिनुहोस्, राम्रो कमेन्ट पनि गरिदिनुहोस्। अनि चित्त बुझेन भने त्यसमा हाम्रो मिस्टेकहरूलाई पनि मेन्सन गरेर कमेन्ट गरिदिनु होला। एकदम मलाई चाहिँ माया गर्नु होला होइन, म चाहिँ फर्स्ट फर्स्ट छु नि त।
तपाईँ दुवैजनालाई बिदा गर्न चाहन्छु। Thank you so much.
Thank you.